सेरेना कटेलजी सोध्नुहुन्छ, आफ्नो शरीरका अङ्गहरूमा सजग हुँदा एउटा बिन्दुमा पुगेपछि श्वास फेरेको छैन जस्तो भयो, यो किन हुन्छ गुरु? यसले गर्दा केही क्षणका लागि मेरो सजगता हरायो। अर्को जिज्ञासा, नासाग्रमा सजग हुँदै हजुरको कुराहरूलाई पनि सुन्दै गर्दा कठिन भयो, किन कठिन भयो र दुवै कसरी ध्यान दिने? अर्थ के हो भने नासाग्र दृष्टि, नाकको अग्रभागमा दृष्टि दिनुहोस् भन्दाखेरि यता दृष्टि दिँदाखेरि उता बोलेको चाहिँ बुझिएन, सुनिएन, ध्यान यता भयो नि त, दुवैतिर ध्यान कसरी लैजाने? सुन्दर प्रश्न छ। जब तपाईँ शरीरमा आफ्नो चेतनालाई स्थिर गर्नुहुन्छ, शरीरका यो संवेदनाहरूप्रति सजग हुनुहुन्छ, शरीरमा उठ्ने तरङ्गहरूप्रति सजग हुँदै जानुहुन्छ, बिस्तारै शरीर हराएको अनुभव हुन्छ। साथमा श्वासको पनि याद गर्नुहुन्छ, श्वास पनि हराएको अनुभव हुन्छ। श्वास अत्यन्तै मन्द मन्द हुँदै जान्छ र एउटा क्षण त यस्तो पनि आउन सक्छ, म छु तर श्वास चलिरहेको छैन, के हो, म त मरेँ कि क्या हो, श्वास त छैन त, त्यस्तो पनि अनुभव हुन्छ। तर श्वास नहुने होइन, श्वास मन्द गतिमा चलिरहेको हुन्छ। किनभने यो बेलामा मन्द गतिमा श्वास चल्नुको कारण चाहिँ के हो भने, जब हामी एकतिर ध्यान आफूतिर फर्काउँछौँ, त्यसपछि हाम्रो मस्तिष्क बिस्तारै आराम गर्न थाल्छ। हाम्रो मन जुन निरन्तर क्रियाशील छ, मन आराम गर्न थाल्छ, मनका विचारहरू कम हुँदै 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 जान्छन् र सबैभन्दा बढी ऊर्जा खर्च गर्ने हाम्रा विचारहरूले हो। हाम्रो मस्तिष्कले सबभन्दा बढी ऊर्जा खर्च गर्छ, विचारले बढी खर्च गर्छ। विचार कम हुने बित्तिकै तपाईँलाई त्यो शक्ति चाहिएन। शक्ति नचाहिएपछि शरीरले अक्सिजनको मात्रा घटाइदिन्छ। अक्सिजन चाहिँदैन, अब ऊर्जा चाहिएन नि त। अक्सिजनको खपत अत्यन्तै न्यून हुन्छ ध्यानमा। त्यो अक्सिजनको मात्रा कम चाहिने भएपछि श्वासको गति स्वतः कम हुन्छ र श्वासै छैन जस्तो आभास भएको हो, तर श्वास चाहिँ चलिरहेको हुन्छ, त्यो डराउनु परेन। अनि यहाँ भन्नुहुन्छ त्यस्तो भइरहेको बेलामा चाहिँ एकैछिन म हराएँ। हराएको अर्थ चाहिँ के हो भने तपाईँ ध्यानमा त जानुभयो, तर सधैँ यो निन्द्रामा जाने बानी लागेको हुँदाखेरि यो सजगता गुम्यो। यो बेलामा पनि चेतनाको दियो हल्का हल्का भए पनि बलिरहनुपर्छ। तपाईँको थाहा पाउने क्षमता पुरै गुम्नु हुँदैन। यो चाहिँ अभ्यास गर्दै गएपछि चेतना पुरै निस्तेज हुँदैन, यो अनुभवमा आउँछ। त्यसकारण तपाईँलाई जे भएको छ अत्यन्तै राम्रो अनुभव भएको छ। निरन्तर अभ्यासलाई जारी राख्नुहोला। शरीर हरायो, श्वास हरायो भनेर बिल्कुल नआत्तिने, आनन्द लिने, रमाइलो त्यो आनन्दको अनुभव गर्नुहोस्, किनभने त्यसपछि अत्यन्तै गहिरो आनन्दको अनुभव हुन्छ। अनि यहाँ भन्नुहुन्छ नासाग्र दृष्टि गर्दाखेरि बोलेको सुनिएन, सुनिँदैन। हाम्रो ध्यान जुन विषयमा जान्छ त्यो विषय थाहा हुन्छ, जहाँ ध्यान गएको हुँदैन त्यो विषय थाहा पाउँदैनौँ हामी। त्यसलाई चेतनाको प्रकाश भनिन्छ। चेतना जहाँ गयो, जुन विषय प्रकाशित भयो चेतनाबाट, त्यसको हामीलाई ज्ञान हुन्छ। जता हाम्रो चेतना गएको छैन, ध्यानै गएको छैन, त्यता प्रकाशित हुँदैन, हामीलाई केही पनि थाहा हुँदैन। र सधैँ हामीले अभ्यास के गरेका छौँ भने एउटा विषयमा मात्रै ध्यान लैजाने अभ्यास गरेका छौँ। आफ्नो चेतनालाई दुईतिर बाँड्ने अभ्यास कहिल्यै पनि गरेनौँ। एकातिर यतातिर ध्यान लगाए उता छुट्छ, उता ध्यान लगाए उता छुट्छ। यो जीवनकै अभ्यास यस्तै रह्यो हाम्रो। त्यसकारण ध्यानमा चाहिँ के हुन्छ भने आफ्नो चेतनालाई दुई तिर गर्नुपर्छ। पहिला दुई अनि तिन। जस्तो हिजो हामीले चेतनाको दुई तिरबाट सुरु गरेका थियौँ, डबल एरो कन्सियसनेस, यहाँबाट सुरु गऱ्यौँ। हामीले के गर्यौँ भने आफ्नो याद पनि गर, श्वासको याद पनि गर। आज यसलाई तिनतिर लिएर गयौँ, आफ्नो याद पनि गर, श्वासको याद पनि गर, शरीरको याद पनि गर, तिनतिर। यसरी त्यो चेतनाका आयामहरूलाई बढाउँदै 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 एकाग्रताबाट हामी समग्रतामा जान्छौँ। कन्सन्ट्रेसनबाट हामी मेडिटेसनमा पुग्छौँ। सुरुवात त हामीले कन्सन्ट्रेसनबाट गरे हो, एकाग्रता नै गरे हो, तर त्यसलाई बढाउँदै बढाउँदै हामी मेडिटेसन, मेडिटेसन यानि कि पूर्णता, समग्रता। त्यसकारण अहिले सुनिएन, चिन्ता नगरौँ, अभ्यास जारी छ नि त। हामीले अभ्यास गर्दा गर्दै एकपटक यस्तो सजगता घटित हुन्छ कि सबै कुरा एकैपटक थाहा हुन्छ, यानि कि तपाईँ पुरै बिउजिनु हुन्छ, जागृत हुनुहुन्छ। ध्यान लगाउने विषयहरू रहँदैनन्, ध्यान मात्रै रहन्छ, सजगता मात्रै रहन्छ। होस छ तर के प्रति होस छ भन्ने नै रहेन, मात्रै होस छ। यो अवस्था समग्रताको अवस्था हो, पूर्णताको अवस्था हो। प्रतीक्षा गर्नुहोला, हामी त्यसैको अनुभव गर्छौँ।